आज यस भिडियोमा म गरुण पुराणका अनुसार मानिसको मृत्यु हुनुभन्दा अगाडि देखिने लक्षणहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछु। गरुण पुराणमा मानिसको मृत्यु हुनुभन्दा अगाडि यस्ता लक्षणहरू देखिनेछन् भनेर उल्लेख गरिएको छ। जब कुनै व्यक्तिको पानीमा वा तेलमा छाया देखिन छोड्छ वा मधुरो देखिन थाल्यो भने यो मृत्यु निकट भएको संकेत हो। छाया हराउन थालेपछि मृत्यु निकट भएको बुझ्नुपर्छ। त्यसैगरी मृत्यु निकट भएपछि मानिसको आँखामा ज्योति कम हुँदै जान्छ। नजिक बसेको व्यक्ति पनि देखिन छोडे वा चिनिन छोडे भने पनि मृत्यु निकट आएको बुझिन्छ। त्यसैगरी जीवनमा गरिएका राम्रा र नराम्रा कर्म अनुसार मृत्यु नजिक भएपछि मानिसको आँखामा त्यस्ता कुरा घुम्ने गर्छन्। फिल्ममा पुराना कुरा देखाइएको जस्तै जीवनका राम्रा र नराम्रा कर्म आँखा अगाडि आउँछन्। जसको कर्म निकै राम्रो छ उसका आँखामा मृत्यु हुनु अघि प्रकाश देखिन्छ। यस्ता व्यक्ति मृत्युको समयमा निश्चिन्त देखिन्छन्। गरुण पुराणका अनुसार मृत्युको घडी नजिकिएपछि यमराजका दूत मृत्यु हुने व्यक्तिको नजिक देखिन्छन्। मृत्यु हुन लागेको व्यक्तिले मात्र यस्ता भयंकर जीवको दृश्य देख्छ। त्यसैगरी पाप कर्म धेरै गरेका व्यक्तिका सामने यमदूतहरू डरलाग्दा देखिन्छन्। यस्ता व्यक्ति मृत्यु हुने समयमा डराएको देखिन्छ। शरीर त्याग गर्ने समयमा मानिसको आवाज हराउँछ। बोल्न खोजे पनि बोली आउँदैन। कसैले घाँटी च्यापे जस्तो आवाज आउँछ। त्यसरी नै गरुण पुराणका अनुसार आत्मा जीवनका सबै घटनाको अर्थात् कर्मको आफ्नो साथमा लिएर शरीर त्याग गरिदिन्छ। अभौतिक शरीरलाई आफूले गरेका खराब कर्मको प्रायश्चित गर्न यमराजको ढोकामा उपस्थित गराइदिन्छ। उक्त पुराण।